आजको यस श्रृङ्खलामा मैले हस्तरेखासँग सम्बन्धित दुईटा कुराहरूको जानकारी गराउनेछु। ती दुई रेखाहरूमध्ये सबैभन्दा पहिला जीवन रेखाको बारेमा बताउँदछु। जीवन रेखा भनेको जुन यो मैले पहेँलो रेखा तानिरहेको छु, यो रेखा हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई जीवन रेखा भनिन्छ र यसको अन्त भनेको चन्द्र पर्वततिर गएर भएको छ। त्यसकारण यस्ता व्यक्तिहरूलाई वैदेशिक क्षेत्रबाट असाध्यै लाभ हुनेछ। र अर्को एउटा रेखा जुन यो भाग्य रेखा मैले यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु, भाग्य रेखालाई मैले यो रातो कलरले देखाउने छु, जुन चाहिँ यहाँ चन्द्र पर्वतबाट प्रारम्भ भएर मासतिर गएको छ र यहाँ पुगेपछि दुईटा रेखा अथवा एउटा छुट्टै लाइनबाट फेरि अगाडितर्फ बढेको छ। यस्तो किसिमको भाग्यरेखाबाट के बुझ्न सकिन्छ भने जुन व्यक्तिको भाग्यरेखा चन्द्र पर्वतबाट प्रारम्भ भएर मासतिर गएको छ त्यस्ता व्यक्तिहरूको भाग्योदय विवाहपछि हुनेछ। हजुरहरूका पनि हस्तरेखासँग सम्बन्धित केही जिज्ञासाहरू भए आफ्नो हातको प्रष्ट रूपमा देखिने गरेर फोटो अथवा भिडियो खिची मलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9808484834। धन्यवाद।